नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म बरालिएको भनौँ अथवा अलमलमा परेको भनौँ अथवा उसको राजनैतिक इतिहासमै यति ढिला निर्णय गर्न हिचकिचाएको भनौँ, नेपाली कङ्ग्रेसको बारेमा आज म चर्चा गर्नेछु। र नेपाली कङ्ग्रेस त्यही दल हो जो जेनजी आन्दोलन हुँदा ऊ सरकारमा थियो। एमालेलाई काँधमा बोकेर हिँडेको पार्टी अहिले अन्तरिम सरकार बनिसकेपछि उसले तोकेको मितिमा फागुन 21 का लागि निर्वाचनमा होमिनुको साटो अहिले पार्टी आन्तरिक किचलोमा रुमलिएको अवस्था छ। यसरी पार्टी किन अनिर्णयको बन्दी बन्यो? सोमबार बस्ने बैठक बिहिबारलाई किन सारिएको छ? बैठक सरेका सरै छन्, किन सरेको छ? महामन्त्री राजीनामा दिनेसम्मका धम्की दिन्छन्, किन दिइराखेका छन्? सिङ्गापुरबाट उपचार गराएर जिम्मेवारी कार्यवाहकमा दिएका सभापति अहिले नेपाल आइसकेपछि किन सक्रिय भइराखेका छन्? आज म यावत प्रश्नहरू लिएर आएको छु। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री नेता किशोर सिंह राठौर। स्वागत छ किशोर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
तपाईँलाई त ठिक छ, पार्टी ठिक छ?
होइन, पार्टीको मात्र कुरा होइन, देशै जल्या छ, म भन्दैछु देशै जलेको छ, पार्टी कार्यालयहरू जलेका छन्, होइन, देश अस्तव्यस्त भएको छ र हाम्रो पार्टीको सभापतिमाथि हातपात भएको छ।
म आउँछु, देशमा त आउँछु।
यस्तो अवस्थामा चाहिँ पार्टी ठिक हुने त कुरै भएन नि। तैपनि हामीले चाहिँ के छ भने यसलाई सम्हालेर लिएर जानको लागि हाम्रो चाहिँ आदरणीय पार्टी सभापतिले कार्यवाहक सभापति दिनुभएको छ र हामी केन्द्रीय समितिको बैठक बसेर सबै विषयमा कसरी जाने, हैन, अहिलेको विद्यमान परिस्थितिमा चाहिँ मुलुकलाई कसरी लिएर जाने, नेपाली कङ्ग्रेसलाई कसरी लिएर जाने। फागुन 16 मा चाहिँ निर्वाचनको घोषणा भएको छ, 21 मा निर्वाचनको घोषणा भएको छ।
फागुन 21 मा।
त्यो निर्वाचनमा कङ्ग्रेसलाई कसरी बहुमत दिलाउने, हैन, यावत कुराहरूमा चाहिँ केन्द्रीय समितिको बैठकमा छलफल भइरहेछ।
तर यो भन्दै गर्दाखेरि तपाईँले भनेका कुरामा छलफल भएको छ कि कङ्ग्रेस बरालिएको छ? तपाईँहरू त निर्वाचन भनेर त भन्नुभएको छैन, तपाईँहरू त महाधिवेशन, विशेष महाधिवेशन, ग्रुप ग्रुपका भेला, यो किन यस्तो गर्या?
होइन, अब होइन, अलमल भएको छैन।
यति अलमल किन भएको?
तपाईँहरूलाई कस्तो लागेछ भनेपछि यो ठ्याक्क हामीले चाहिँ दसैँपछि तिहार अगाडि चाहिँ मिटिङको आह्वान गऱ्यौँ। पहिला 26 गते मिटिङ बोलायौँ, त्योभन्दा अगाडि चाहिँ कार्य सम्पादनको 23 गते कार्य सम्पादनको मिटिङ बस्यो, पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बस्यो। त्यसपछि पूर्व पदाधिकारी र पदाधिकारी बैठकमा चाहिँ कार्य सम्पादनकै बैठक बसाल्नु पर्यो भन्ने कुरा भएपछि कार्य सम्पादनको बैठक हामीले बसाल्यौँ र त्यो छलफल गर्दै जाँदाखेरि चाहिँ अलि अलि लम्बियो। 26 गतेको मिटिङ 29 गते पुग्यो, 28 गते पुग्यो र 28 गते सभापतिले आफ्नो सम्बोधन दिएर कार्यभाग दिइसकेपछि एक दिन ब्रेक गरेर चाहिँ 30 गतेदेखि मिटिङ सुरु गरेको हो। त्यसपछि तिहार आयो, छठ आयो, 13 गते फेरि हामीले मिटिङ सुरु गऱ्यौँ, हैन। त्यसपछि हाम्रा नेताहरू पनि ऋषिकेश गौतम बित्नुभयो, त्यसले गर्दाखेरि पनि बिदा भयो। त्यहाँबाट अफ्ताब आलम बित्नुभयो, त्यसले गर्दाखेरि पनि बिदा भयो। र त्यसमा पनि के हो भने धेरै लामो छलफल 10-12 दिनको छलफल मात्रै भएको छ, हैन। फर्मल्ली केन्द्रीय समितिको
भनेको कङ्ग्रेस पार्टीप्रति चिन्तित छ कि देशप्रति चिन्तित छ कि व्यक्तिप्रति चिन्तित छ?
होइन, त्यही त होइन, कङ्ग्रेस यो देशको जिम्मेवार पार्टी हो, जनताप्रति उत्तरदायी पार्टी हो, हैन। कङ्ग्रेसले चाहिँ के गर्छ भन्ने कुरा राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा तपाईँहरू सबैलाई जिज्ञासा हुने कुरा स्वाभाविक कुरा हो। तर चाहिँ के छ भने पार्टीमा चाहिँ यस्तो बेला, हैन, सभापतिलाई हातपात भएको बेला, देश बलेको बेला, हैन, पार्टी कार्यालयहरू बलेको बेला चाहिँ जुन चाहिँ के छ भने पार्टीभित्र एकजुट, हैन, संविधान लडखराएको बेला चाहिँ के छ भने हामी एक ढिक्का भएर जानुपर्ने ठाउँमा महामन्त्रीहरूले जसरी चाहिँ यो चाहिँ के छ भने विशेष अधिवेशनको कुरा समय सिद्धिसकेपछि विशेष अधिवेशनको कुरा जसरी अगाडि ल्याउनु भयो नि, त्यसले गर्दाखेरि पार्टीमा चाहिँ समस्या भएको हो कि।
संविधान लर्खराएको बेला
त्यसैले चाहिँ के हो भने अहिले पनि हाम्रो भनाइ के हो भने पार्टी अहिले चाहिँ एक ढिक्का भएर आगामी फागुन 21 गते हुन गइरहेको निर्वाचनमा चाहिँ कङ्ग्रेस एक ढिक्का भएर चाहिँ जानुपर्छ भनेर नै हाम्रो कार्यवाहक सभापतिले चाहिँ त्यो प्रयत्न गरिराख्नु भएको छ, मिलाउन खोजिराख्नु भएको छ र कुरा मिलेको छैन।
भनेको बिना नेतृत्व जाने कङ्ग्रेस, उहाँहरूको कुरा पनि त ठिकै होला नि, महामन्त्रीको कुरा।
कस्तो बिना नेतृत्व भने
नेतृत्वको कार्यवाहक दिएर हुन्छ त
किन हुँदैन? किसनजीले चाहिँ के छ भने किसनजीलाई बीपी कोइरालाले 39 सालमा कार्यवाहक दिनुभएको हो होइन।
कार्यवाहक?
उहाँकै नेतृत्वमा चाहिँ 46 को आन्दोलन भयो, उहाँकै नेतृत्वमा संविधान जारी भयो र चाहिँ के छ भने 48मा हामीले चाहिँ नेपाली कङ्ग्रेसको सरकार बनिसकेपछि, बहुमतको सरकार बनिसकेपछि हामीले चाहिँ 48मा अधिवेशन गरेर चाहिँ के छ भने किसनजीलाई कन्फर्म पार्टी सभापति बनाएर फेरि चाहिँ 53 52 53 सालमा चाहिँ के छ भने नौौँ अधिवेशन गरे हो नि त कङ्ग्रेसले होइन। यो चाहिँ के छ भने कार्यवाहक भनेको त्यो त अधिकार भएकै पद हो नि त।
त्यसो भए कार्यवाहक दिनुभयो शेरबहादुरजीले, सभापतिजीले सिङ्गापुर जानुभयो, अहिले त सभापतिजी आउनु भएको छ भनेको कार्यवाहक भनेको चाहिँ सभापतिले च्यात्तै पार्टी छोडेको त होइन होला, के हो?
होइन, उहाँले चाहिँ स्वास्थ्यका कारण कार्यवाहक दिनुभयो हो नि त, हेल्थका कारण र चाहिँ उहाँ बाहिर उपचार गर्न जानुपर्ने भएका कारणले न चाहिँ के छ भने कार्यवाहक दिनुभयो हो। उहाँले चाहिँ कङ्ग्रेसको राजनीति छोड्या त होइन नि त। उहाँ चाहिँ के छ भने कङ्ग्रेसको चाहिँ हाम्रो नेता पनि हो, हाम्रो अभिभावक पनि हो र शेरबहादुर देउबाको चाहिँ आवश्यकता अहिले पनि कङ्ग्रेसलाई छ। शेरबहादुर बिनाको कङ्ग्रेस बनाउन खोज्या होइन नि त हामीले। चाहिँ के छ भने हिजो जसरी बीपी कोइरालाले किसनजीलाई स्वास्थ्यका कारण कार्यवाहक दिनुभयो विभिन्न कारणले, त्यसै गरेर चाहिँ अहिले पनि के छ भनेपछि अहिले चाहिँ विभिन्न कारणले, स्वास्थ्यका कारणले अरू चाहिँ डे टु डे चाहिँ फङ्सन गर्न गाह्रो पर्ने भएका कारणले न चाहिँ कार्यवाहक दिया हो। शेरबहादुर देउपाले त राजनीतिबाट विश्राम लिएको परिस्थिति त होइन नि।
मैले राजनीतिको कुरा गरिनँ, नेपाली कङ्ग्रेसको सभापति छोड्या हो भन्न खोजेँ।
तपाईँहरू कस्तो सभापति त अधिवेशन 15औं अधिवेशनबाट छोड्ने हो नि,
त्यही 15औं महाधिवेशनको लागि तपाईँहरूले अहिले जुन भनिराख्नु भएको छ कार्यवाहक दिइसकेपछि सभापति सिङ्गापुरबाट फर्किनुभयो, अस्ति आएर बानेश्वरमा बैठक गर्नुभयो, छलफल चलिराखेको छ, फोन वार्ता भइराखेको छ, तपाईँले भन्नुभयो यो सबै समस्याको जड महामन्त्रीका कारण हो, महामन्त्रीहरूले नेतृत्व लिएर जाउँ चुनावमा भन्दै गर्दा तपाईँहरूलाई किन अप्ठ्यारो पर्या?
होइन? तपाईँले कस्तो कुरा कहाँ बानेश्वरमा मिटिङ भयो भने कुरा के हो भनेपछि कार्यवाहक सभापति त उहाँले दिनुभएको छ होइन, र चाहिँ के हो भने 15औं अधिवेशन भयो भने उहाँकै अध्यक्षतामा चाहिँ अधिवेशन सम्पन्न हुन्छ के। तपाईँहरूले कुरा नबुझेको के हो भने 15औं उहाँले त के छ भने 2-3 वर्षदेखि त म अब 15औं अधिवेशनमा चुनाव लड्दिनँ त भनेर 2-3 वर्षदेखि भनिराख्नु भएको थियो नि। र चाहिँ विधान त पनि उहाँ चाहिँ तेस्रो पटक सभापति त बन्न मिल्दैन, उहाँकै अध्यक्षतामा चाहिँ 15औं अधिवेशन हुने हो के। तपाईँहरूले बुझ्नुपर्ने कुरा, सिम्पल्ली बुझ्नुपर्ने कुरा चाहिँ के हो भने उहाँकै अध्यक्षतामा 15औं अधिवेशन
15औं अधिवेशन हुन्छ, तर अहिलेको रोइलो के हो त त्यसो भए?
हुन्छ। अब अघि नै मैले भने त हामी एक ढिक्का भएर जाने पर्ने बेला, हाम्रो कार्यकाल सिद्धिन लागेको बेला, मङ्सिरमा त हाम्रो कार्यकाल सिद्धिँदैछ, मङ्सिरमा चाहिँ हाम्रो कार्यकाल सिद्धिँदैछ।
मङ्सिर 21 गते सकिने रहेछ।
यो कार्यकाल सिद्धिने बेला चाहिँ विशेष अधिवेशनको कुरा ल्याएर पार्टीभित्र जुन किसिमको बमन्डर महामन्त्रीले गरिराख्नु भएको छ, त्यसैले गर्दाखेरि कङ्ग्रेसमा के के भइरहेछ भन्ने तपाईँहरूलाई लागेको हो। र कङ्ग्रेस हामी चाहिँ के छ भने हाम्रा यो पार्टीभित्र यस्ता समस्याहरू समय समयमा आएका छन्, ती समस्याहरूलाई समाधान गर्न कार्यवाहक सभापति लागिराख्नु भएको छ र छिटै चाहिँ मलाई के लाग्छ भने यसको समस्याको समाधान हुन्छ भन्ने हो होइन। अब यदि समाधान भएन भने त चाहिँ के छ भने हामीले के भनिरहेका छौँ भने पार्टीभित्रको आन्तरिक, मैले त अझ 13औं अधिवेशनदेखि के भनिरहेको छु भने पार्टीभित्रको आन्तरिक निर्वाचनले पार्टी कमजोर भयो होइन। किनभने हामी लोकतान्त्रिक पार्टीमा लागेका छौँ भन्छौँ होइन, आफूले आफूलाई लोकतन्त्रवादी भन्छौँ, हामीसँग लोकतान्त्रिक संस्कार भएन के। लोकतान्त्रिक कल्चर भने के हो भने जित्नेले चलाउने, हार्नेले कुर्ने, जित्नेले समेट्ने, हार्नेले सहयोग गर्ने, हैन? त्यही नै हो लोकतान्त्रिक पद्धति। तर चाहिँ त्यो हामीसँग त्यो आचरण भएन। त्यसैले चाहिँ मैले के भने 13औं अधिवेशनदेखि मैले के भनिरहेको छु भने वडादेखि केन्द्रसम्म सहमतिको अधिवेशन गरौँ। सहमति भने पनि लोकतान्त्रिक पद्धति हो। भारतमा चाहिँ बीजेपी जस्तो अहिले रुलिङ पार्टी तीन तीनचोटि चाहिँ सरकार बनाएको पार्टीको केन्द्रीय अध्यक्ष पनि घोषणा गर्छन् के, कङ्ग्रेसको पनि चाहिँ कङ्ग्रेस आईको पनि केन्द्रीय अध्यक्ष घोषणा गर्छन्, हैन? तर चाहिँ हामीलाई सबै ठाउँमा निर्वाचन चाहिएको छ, तर हामीसँग यो लोकतान्त्रिक संस्कार छैन, लोकतान्त्रिक आचरण छैन। अहिले चाहिँ निर्वाचन अगाडि चुनाव भयो भने 10,000 भन्दा बढी मान्छेले चाहिँ के छ भने हार्छन्, 10,000 मान्छेले चुनाव जित्छन्, हैन? त्यसले त के छ भने पार्टीभित्र चाहिँ हाम्रो यही त हो नि, यसले हरायो, योले गर्दा म हारेँ, यसले त्यसपछि पार्टीभित्र घात अन्तर्घात सुरु हुन्छ।
अन्तर्घातको कुरा।
एकले अर्कालाई स्वीकार्न नसक्ने संस्कार छ नि त हामीमा। हामी लोकतन्त्रवादीले कसैको रिस मान्नुहुन्न भन्ने मेरो भनाइ हो। रिस मान्ने मान्छे लोकतन्त्रवादी हुन सक्दैन भन्ने हो। तर हाम्रो समाज रिस ईर्ष्या कुण्ठाले ग्रसित समाज छ, त्यही समाजबाट हामी आएका त हौँ नि। त्यो चाहिँ हामीभित्र पनि छ। हामी चाहिँ के छ भने एकले अर्कालाई स्वीकार्न नसक्ने, लोकतान्त्रिक पद्धतिबाट आएको नेतृत्वलाई स्वीकार्न नसक्ने परिस्थिति छ नि त। त्यसले गर्दाखेरि हामीले के भनिरहेका छौँ भने निर्वाचन पछि अधिवेशन गरौँ, अहिले निर्वाचनमा फोकस गरौँ र चाहिँ के हो भने निर्वाचन सिद्धिएपछि अधिवेशन गरौँ भन्ने चाहिँ हाम्रो भनाइ हो।
निर्वाचन अघि नियमित अथवा विशेष महाधिवेशन भएन भने
र चाहिँ अब महामन्त्रीहरू चाहिँ के भनिराख्नु भएको छ भने कि निर्वाचन अगाडि नियमित या चाहिँ विशेष अधिवेशन गरौँ भनेर भनिराख्नु भएको छ। त्यसैले मैले के हो भने कि निर्वाचन अगाडि नै गर्नुपर्ने हो भने विशेष महाधिवेशनमा नै जाउँ भनिरहेको छु मैले, हैन? अहिले चाहिँ यहाँ चाहिँ हामी चुनाव जितेर आएको मान्छे चाहिँ क्रिमिनल जस्तो, हैन? हिजो 14औं महाधिवेशनमा हारेका मान्छेले हामीलाई चाहिँ सामाजिक सञ्जाल मिडियामा चाहिँ के के न अपराध गरे जस्तो गरेर कुरा गर्नुहुन्छ उहाँहरू। उहाँहरू त हिजो 14औं अधिवेशनमा हारे हो नि त, हामी त जितेर आएको त। त्यसैले सोझा साझा महाधिवेशन प्रतिनिधिहरूलाई अल्मल्याएर विशेष अधिवेशन कुन बेला गर्ने, कस्तो परिस्थितिमा गर्ने भन्ने कुरा ज्ञान हुनुपर्छ। 12 सालको कुरा उहाँ गर्दै हुनुहुन्छ, 14 सालको कुरा उहाँहरू गर्दै हुनुहुन्छ।
14 सालको,
14 सालमा त बीपी कोइराला र सुवर्ण शमशेर बीच सहमति भएर सभापतिले राजीनामा गरेर चाहिँ के छ भने विशेष महाधिवेशन 1.5 वर्षभित्र विशेष महाधिवेशन गरेको परिस्थिति हो के।
तर यहाँ त राजीनामा गरेको होइन।
यो त के छ भने, यो त के हो भनेपछि हाम्रो त के छ भने 4 वर्ष कार्यकाल त हाम्रो सिद्धिन लाग्छ, हैन? यति बेला चाहिँ 4 वर्ष कार्यकाल सिद्धिन लागेको 2-3 महिना अगाडि विशेष अधिवेशन गरौँ भन्ने कुरा नै के हो भने नाजायज कुरा हो। त्यो त नियमित अधिवेशन गर्नुपर्ने हो नि त। नियमित अधिवेशन त चाहिँ क्रियाशील रिन्यू गर्नेदेखि लिएर सारा जिम्मेवारी पार्टीको सचिवालयको जिम्मेवारी त महामन्त्रीहरूलाई छ नि त, हामीलाई त छैन नि त। उहाँहरूले 4 वर्षसम्म क्रियाशील सदस्य किन रिन्यू गर्नु भएन? के कारण चाहिँ रिन्यू भएन, हैन? अहिले चाहिँ के छ भने 1 महिना 2 महिनामा चाहिँ तुरुन्त तुरुन्त अधिवेशन गरौँ भनेर यो मजाक गरे जस्तो गरेर हुन्छ। त्यसैले चाहिँ के छ भने उहाँहरूले 4 वर्ष निरन्तर लाग्दाखेरि पनि क्रियाशील सदस्य रिन्यू भएन नि त, हैन? अहिले चाहिँ 1-1.5 महिनामा चाहिँ अधिवेशन गरौँ, विशेष अधिवेशन गरौँ भन्ने, नियमित गरौँ भन्ने कुरा जुन कुरा गरिराख्नु भएको छ त्यो व्यवहारिक छैन, होइन।
नियमित गरौँ
अब चाहिँ के हो भने महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर पार्टी कार्यालयमा दर्ता भएको परिस्थिति छ र चाहिँ के हो भने विशेष महाधिवेशनबाटै टुङ्गो लाउने हो भने चाहिँ निर्वाचन अगाडिको चाहिँ नियमित महाधिवेशनभन्दा विशेष महाधिवेशन ठिक, किनभने त्यही 4500 चाहिँ महाधिवेशन प्रतिनिधि हिजो 14औं अधिवेशनमा जो जो थिए, हैन, त्यसैले गर्ने हो।
थिए।
त्यो विवाद तल्लो लेभलसम्म, वडा लेभलसम्म जाँदैन। त्यसैले हामी चाहिँ के छ भने म चाहिँ विशेष गरेर चाहिँ के छ भने विशेष महाधिवेशनमा जाने हो भने पनि हामी तयार छौँ भनेर मैले केन्द्रीय समितिको बैठकमा पनि भनेको छु र चाहिँ हामी तयार छौँ।
त्यसो भए महामन्त्रीको ढिट केमा हो?
मैले अघि नै तपाईँलाई भनिसकेँ होइन, उहाँले त गगनजीले त आफ्नो अवधारणा ल्याइसक्नु भएको छ महामन्त्री होइन, चाहिँ सहमहामन्त्रीले चाहिँ सहमहामन्त्री महेन्द्र यादवले निर्वाचन पछिको कार्यतालिका ल्याउनु भएको छ, महामन्त्रीले निर्वाचन अगाडिको कार्यतालिका ल्याउनु भएको छ होइन।
विशेषमै हो अघिको।
अवधारणा पार्टीको संयुक्त भएन कि त्यो व्यक्तिगत भयो, अवधारणाहरू उहाँहरूले ल्याउनु भएको छ। अब त्यसैमा चाहिँ के छ भने कार्यवाहक सभापतिले मिलाउने प्रयत्न गरिराख्नु भएको छ, कोसिस गरिरहनु भएको छ। त्यसैले तपाईँहरूलाई चाहिँ अलिकति लम्बेको जस्तो देखिया होला, तर चाहिँ के हो भने त्यसमा चाहिँ धेरै तपाईँहरू आत्तिनुपर्ने, अलमल्लिनुपर्ने परिस्थिति छैन। हामी छलफल गर्दैछौँ। नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक पार्टीभित्र वाद विवाद बहसहरू चाहिँ हुन्छन् होइन। यो कम्युनिस्ट पार्टी जस्तो होइन नि त। कम्युनिस्ट पार्टीमा त असहमत भएपछि अर्को पार्टी खोल्ने हो, बुझ्नु भएन।
तर यो तपाईँले यो भन्दै गर्दाखेरि एकजना महामन्त्रीले भन्नुभयो नियमित विशेष केही भएन भने राजीनामा दिन्छु भन्नुभएको छ त।
अब राजीनामा कार्यकाल सिद्धिएपछि राजीनामा दिने भए दिए भइगयो नि त। महामन्त्रीको जिम्मेवारी 4 वर्षसम्म क्रियाशील रिन्यू गर्न नसक्ने, अहिले चाहिँ पार्टीभित्र आएको समस्या पार्टीभित्र विवाद आफै सिर्जना गर्ने होइन। उहाँ महामन्त्रीले त विवादलाई सम्झाउने, विवादलाई मिलाउने हो नि त। पार्टीभित्र चाहिँ विवाद उहाँहरू आफै सिर्जना गर्ने र चाहिँ राजीनामा गर्छु भन्नु उहाँले कसलाई धम्की दिएको होइन, कसलाई तर्साएको? यहाँ उहाँले राजीनामा गरेर को तर्सिनेवाला छ यहाँ?
राजीनामा दिने भए दिए भइगयो।
दिए भयो नि
त्यसो भए अब कङ्ग्रेस यही महाधिवेशनमा रुमलिन्छ कि एउटा त निर्वाचन आयोगले समानुपातिक तर्फको उम्मेदवारका लागि चाहिँ पुस 13 को समय तोकिदिइसकेको अवस्था छ, प्रत्यक्षलाई चाहिँ माघ 6 गतेको लागि चाहिँ उम्मेदवारी दिनुपर्ने भनेर सूचना निकालिसकेको छ, त्यो लिस्ट निकालिसकेको छ। कङ्ग्रेस महाधिवेशन महाधिवेशन नेतृत्व नेतृत्व भन्दै हिँड्दाखेरि कङ्ग्रेसलाई अप्ठ्यारो परेको छैन
होइन, त्यही त भने, त्यो त हामीले भनिरहेको छैनौँ नि त। त्यो त जसले भनिरहेको छ, महामन्त्रीहरूले त्यो कुरा उठाइराख्नु भएको छ त उहाँहरूलाई सोध्नुहोस् न।
भनेको निकास त निस्किएन त कङ्ग्रेस अलमलमा भयो त।
हामी त होइन होइन होइन, अलमल होइन, छलफलमा छ, अलमलमा होइन के। अब महामन्त्री जस्तो जिम्मेवार मान्छेले चाहिँ के छ भने 1 महिना 1.5 महिनामा चाहिँ अधिवेशन गर्छौँ, अहिले कार्यकाल सिद्धिसकेपछि विशेष अधिवेशन गरौँ भन्ने कुरा प्रस्ताव ल्याउने मान्छेलाई सोध्नु न होइन। गैर जिम्मेवार बचकाना हरकत भयो के, नेवी सङ्घको जस्तो पारा भयो के महामन्त्रीहरूको। नेवी सङ्घबाट आएको हुनाले नेवी सङ्घ जस्तो भयो महामन्त्रीहरू। यो देशको जिम्मेवार पार्टी, यति लामो इतिहास भएको नेपाली कङ्ग्रेस, यति लामो इतिहास भएको पार्टी जसले यो देशको 3-3 वटा आन्दोलनको नेतृत्व गरेको छ र कङ्ग्रेसले नचाहेसम्म, कङ्ग्रेसले नेतृत्व नगरेसम्म निर्वाचन पनि हुँदैन यो देशमा, र कङ्ग्रेसले नचाहेसम्म निर्वाचन पनि हुँदैन। त्यस्तो पार्टीको महामन्त्रीहरू उहाँहरूले हामीलाई सम्झाउनु पर्ने ठाउँमा, सबैलाई मिलाएर लिएर जानुपर्ने ठाउँमा पार्टीभित्र चाहिँ अहिले चाहिँ नेतृत्वको बहस गर्ने बेला हो। मैले त कार्य सम्पादनको मिटिङमा पनि भनेको छु त, शेरबहादुर देउपाको नाममा भोट आउँदैन भने कसको नाममा भोट आउँछ? केन्द्रीय समितिमा पनि अस्ति भने, कार्य सम्पादनको मिटिङमा पनि भने चाहिँ कसको नाममा चाहिँ भोट आउँछ छलफल गरौँ होइन। हिजो गिर्जा 56मा गिर्जा प्रसाद कोइराला मोस्ट पावरफुल हुँदाखेरि पनि होइन, ऊ चाहिँ के छ भने किसनजीलाई अगाडि सारेर चाहिँ के छ भने 56को निर्वाचनमा हामी गएको हो नि त। अहिले पनि पार्टीभित्र नेतृत्वकै चाहिँ के छ भने चाहिँ शेरबहादुर देउपाको नाममा मत आउँदैन भने कसको नाममा मत आउँछ? छलफल गरौँ केन्द्रीय समितिमा। भोलि चाहिँ के छ भने त्यसको नाममा चाहिँ निर्वाचनमा चाहिँ जान सकिन्छ नि त, घोषणा गरेर जान सकिन्छ नि त।
अब यता पनि छैन उता पनि छैन,
उपाय यहाँ सुन्नु नारायणजी, उपायहरू नेतृत्वमा बसेको होइन, नेतृत्व भने त सभापति हो नि त, मेजर सभापति र अहिले कार्यवाहक सभापति हुनुहुन्छ र चाहिँ महामन्त्रीहरूको जिम्मेवारी हो नि त, उहाँहरूले चाहिँ पार्टीलाई सबैलाई सबै कुरा सुन्नुपर्ने।
जिम्मेवारीमा बसेको।
यहाँ त के छ भने महामन्त्रीहरूलाई नै सम्झाउनु पर्ने परिस्थिति ज्यादा भयो होइन। जिम्मेवारीमा भएका मान्छेहरू नै जिम्मेवार नभइदिएपछि त पार्टीभित्र चाहिँ के छ भने समस्या त क्रिएट हुन्छ नि त।
त्यसो भए महामन्त्री द्वय आलो काँचो भए।
अघि नै भने त मेच्युरिटी भएन होइन। मेच्युरिटी जुन देखाउनु पर्ने हो उहाँहरूले त विवादलाई मिलाउने हो नि त। उहाँहरूले पार्टीमा विवाद सिर्जना गर्नुभयो। यत्रो देशमा देश बलेको बेला, पार्टी कार्यालयहरू बलेको बेला होइन, कार्यकर्ताहरू चाहिँ के छ भने के हुन्छ भन्ने कुराको स्थिरता नभएको बेला चाहिँ के छ भने उहाँहरूले यो समस्या निकाल्ने हो त उहाँले
त्यसो भए अब म यसलाई अलिकता ब्रेकडाउन गरेर अलिकता निर्वाचन कङ्ग्रेस नयाँ नेतृत्वमा जान्छ कि देउबाकै नेतृत्वमा अथवा कार्यवाहक नेतृत्वमै निर्वाचनमा जान्छ?
होइन। अहिले त के छ भने तपाईहरूले कुरा सभापतिले त कार्यभार दिइसक्नु भएको छ नि, होइन? 28 गते उहाँले सम्बोधन गरेर तपाईहरू एक ढिक्का भएर मिलाएर चाहिँ पार्टीलाई अगाडि बढाउनुहोस्, अधिवेशन गर्नुहोस् र चाहिँ निर्वाचनको तयारी गर्नुहोस् भनेर त उहाँले कार्यभार दिइसक्नु भएको छ त, होइन? अहिले त के हो भने मैले अघि पनि भने कि हामीले नै यो पार्टीलाई ड्राइभ गरेर हामी सबै यो नेपाली कङ्ग्रेसको अहिलेको विधान भनेको एकल नेतृत्वको विधान होइन कि सामूहिक नेतृत्वको विधान हो, होइन? हामी सबै चाहिँ के हो भने चुनाव जितेर आएको हो नि त, होइन? महामन्त्री अध्यक्षले जुन भोटले चुनाव जित्नुभयो, महामन्त्रीहरू उपाध्यक्षहरूले जुन भोटले चुनाव जित्नुभयो, हामी सबैले त्यही भोटले चुनाव जित्या हो नि त। त्यसैले चाहिँ के हो भने तपाईँहरू चाहिँ लिएर जानुहोस् भनेर त सभापतिले भनिसक्नु भएको परिस्थिति छ। तर चाहिँ के हो भने अघि पनि मैले भने नि त,
उहाँले भन्नुभयो तपाईँहरूले लिएर जान सक्नु भएन के, अहिले हस्तक्षेप गर्नुपर्ने अवस्था आयो।
होइन सक्नुहुन्छ, होइन सक्नुहुन्छ। कार्यवाहक सभापति लागिराख्नु भएको छ, मिलाउन लागिराख्नु भएको छ, इतर पक्ष उत्तर पक्ष जता जता पक्षहरू छन् सबै पक्षसँग चाहिँ कुरा गरेर चाहिँ मिलाउन लागिराख्नु भएको छ, होइन?
मिल्छ मिल्छ, निर्णयमा पुग्छ कङ्ग्रेस?
कङ्ग्रेस मिल्छ, किन नमिल्ने? किन कङ्ग्रेस निर्णयमा नपुगी उपाय छैन नि, के गर्ने? उपाय के छ भन्नु न? नमिलेर चाहिँ सम्भव छ पार्टी फुटाउने? पार्टी फुटाएर हुनेवाला छ? को नेता हुन्छ?
लक्षण त त्यस्तै देखिन्छ,
त्यो मलाई लाग्दैन, त्यो मलाई लाग्दैन। हिजोका दिनमा हामीले पनि चाहिँ के छ भने पार्टी फुटाएर पनि हेरेको हो। त्यसैले गर्दाखेरि चाहिँ अहिले कोही पनि चाहिँ पार्टी फुटाएर लिएर जाने तयारीमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन। जसले चाहिँ पार्टी फुटाएर लिएर जानुभयो उहाँहरू सिद्धिनुहुन्छ।
लक्षण त पार्टी फुट्ने जस्तो देखिन्छ कङ्ग्रेसमा।
म त देख्दिनँ,
त्यसो भए महाधिवेशनको निर्णय हुन्छ?
मैले अघि नै तपाईँलाई भने नि त, यहाँ सुन्नु न, मैले अघि नै भने नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो।
महाधिवेशनको निर्णय हुन्छ या हुँदैन?
यहाँभित्र वाद विवाद हुने कुरालाई तपाईँहरूले के के न भयो जस्तो नसोच्नुहोस्। मैले अघि नै भने पार्टीभित्रको विवाद मिलाउन कार्यवाहक सभापति लागिराख्नु भएको छ, उहाँले मिलाउनुहुन्छ र चाहिँ के छ भने हामी निर्वाचनमा जान्छौँ र चाहिँ निर्वाचनपछि अधिवेशनमा जगत।
नेपाली कङ्ग्रेसका कार्यकर्ता, नेपाली कङ्ग्रेसका नेता कार्यकर्तादेखि लिएर आम जनतालाई के भयो भने तपाईहरुले निर्णय नगर्दासम्म माहौल बनेन, देशले निकास पाउन सकेन।
त्यो हो हो
एउटा उफ्रिराखेको छ तपाईहरुको सहयात्री दल, जो तपाईहरु हेलिकप्टरबाट अथवा तपाईहरु कुटाइ पनि खानुभयो भागिराखेको थियो, संसद पुनर्स्थापनाको कुरा गरिराखेको छ, निर्वाचन हुँदैन भनिराखेको छ। अहिले तपाईहरुको जिम्मेवारी भनेको चाहिँ देशलाई निकास दिने जिम्मेवारी हो नि, तर तपाईहरु पार्टीको आन्तरिक झमेलामा फस्नुभयो, जिम्मेवारी लिएर त्यो निर्णय अझै गर्न सक्नु भएन, त्यो माहौल क्रिएट गर्न सक्नु भएन।
हो।
त्यही भएर हामीले सत्य शराब गरिराखेको, हामीले मात्रै होइन जनताले सत्य शराब गरेको।
त्यो तपाईँले भनेको कुरा के हो, ठिकै हो। मैले त्यसको जवाब अघि पनि मैले दिइसकेको छु। जिम्मेवार तहमा बसेका मान्छेले नै समस्या निकालेका हुनाले यो निर्णय गर्न चाहिँ गाह्रो भएको हो।
गगन थापा र विश्वप्रकाश शर्मा नियमित र विशेष भनेर किन अगाडि बढिराख्नु भएको छ?
त्यसैले यहाँ सुन्नु न मेरो होइन, त्यसैले चाहिँ मैले चाहिँ के छ भने के भन्दैछु भने यो छिटै यसको निकास निस्किन्छ र चाहिँ हामी निर्वाचनमा जाने तयारी गरिरहेका छौँ। हामी निर्वाचनमा जान्छौँ। नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। हिजो चाहिँ के हो भने हामी बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर भन्नुभएको थियो, तर राजाले संविधान सभाबाट संविधान बन्न दिएनन्, होइन? 15 सालमा राजाले घोषणा गरेको संविधानमा नेपाली कङ्ग्रेसले चुनाव लडेर 2/3 मेजोरिटी ल्याएको पार्टी हो। 36 सालमा राजाले जनमत सङ्ग्रहको घोषणा गरेर चाहिँ जुन 36 सालमा राजाले धाँधली गरेको निर्वाचनलाई पनि स्वीकारेको पार्टी हो नेपाली कङ्ग्रेस। तपाईँहरूले यो बुझ्न जरुरी छ।
इतिहास त बुझिया छौँ, अहिले वर्तमानको कुरा गरे।
त्यसैले के हो भने हामी यहाँ त्यही त म भन्दैछु, त्यसैले हामी निर्वाचन हाम्रो पहिलो प्रायोरिटी हो, हैन? यदि चाहिँ फागुन 21 गते निर्वाचन भएन भने हामी चाहिँ पुनर्स्थापनाको बाटोमा पनि जानुपर्ने परिस्थिति आउन सक्छ। पुनर्स्थापना चाहिँ एमाले भनेको जस्तो पुनर्स्थापना चाहिँ होइन। कुरा के छ भने जेनजीले चाहिँ जुन माग भ्रष्टाचार नियन्त्रण र सुशासनको जुन माग राखेर हैन चाहिँ जुन आन्दोलन भएको थियो र त्यो आन्दोलनलाई पनि सम्बोधन गर्ने गरेर जसरी 62-63 को आन्दोलनपछि माओवादीलाई समेटेर सम्बोधन गरेर चाहिँ संसद पुनर्स्थापना गरेर चाहिँ माओवादीलाई जसरी समावेश गरेका थियौँ, जेनजीको मागलाई पनि पुरा गर्ने किसिमले चाहिँ के छ भने संसद पुनर्स्थापना गरेर जेनजीहरू सहितको संसद बनाएर यो संविधानमा भएका समस्याहरू के छन् हैन, हामीले त के हो भने संसारको उत्कृष्ट संविधान ल्याएको हो भने हो हैन, 46 सालको आन्दोलनपछि पनि त्यही भने हो, 62 एकछिन है 62-63 को आन्दोलनपछि पनि त्यही भने हो। तर चाहिँ के छ भने यो संविधानले काम गर्न सकेन त असन्तुष्टि त्यस कारण भयो। यो संविधानले के कारण काम गर्न सकेन हैन, यो संविधानभित्र के के समस्याहरू छन् जसले गर्दाखेरि हामीले चाहेको जस्तो सुशासन हुन सकेन, हामीले चाहेको जस्तो जुन राज्यको परिकल्पना गरेका थियौँ र त्यसको लागि त म 40 वर्षदेखि लडिरहेको छु। जेनजीले त अहिले कुरा उठाए, म त्यो बाटोमा त 40 वर्षदेखि लडिरहेको छु। त्यसैले चाहिँ के छ भने त्यतातिर जानको लागि त्यो पनि एउटा बाटो हो भन्ने कुरा हो मेरो।
त्यसो भए तपाईहरुले भनेको संसद पुनर्स्थापना यो बैठकको बीचमा सांसद कंग्रेसका सांसदहरूको हस्ताक्षरको कुरा जसरी आयो र संसद पुनर्स्थापना एमाले भन्दै गर्दा यस्तै लिङ्गरिङ गर्दै गर्दै गएर फागुन 21 लाई असफल बनाएर त्यसपछि त्यो खालको परिवेश निर्माण गरेर बल्ल निर्वाचनमा जाने भन्ने हो प्लानिङ के हो त त्यसो भए?
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। मैले अघि नै तपाईँलाई भने नि त हैन। अब कुरा के छ भने यो देशको समस्या कस्तो भयो भने 10-10 वर्षमा आन्दोलन हुने, यो 70 वर्षमा 7वटा संविधान बनिसकेछ के हैन। यसले त हामीलाई त के लागेको थियो भने 62-63 को आन्दोलनपछि यो राजनीतिक लडाइँ यो अन्तिम हो, अब हामीले राजनीतिक लडाइँ लड्नु पर्दैन भनेर चाहिँ हामीले सोचेका थियौँ। तर चाहिँ फेरि तपाईँले देखिहाल्नुभयो अस्ति 23 र 24 गतेको घटना। भनेपछि म त कहाँसम्म पनि पुगेको छु भने यहाँ कोही पनि सेटिस्फाइड हुन सकेन के हैन। जसले यो संविधान ल्यायो म यसको चाहिँ कमान्डर हुँ, म यो मेन मान्छे म हुँ भन्ने न प्रचण्डजी सेटिस्फाइड हुनुहुन्छ, न चाहिँ केपी ओलीजी सेटिस्फाइड हुनुहुन्छ, न अरू पार्टीहरू सेटिस्फाइड छन्, न राजावादी त सेटिस्फाइड हुने कुरा भएन। यहाँ चाहिँ हिन्दू धर्म ल्याउनु पर्छ भन्ने मान्छेहरू पनि छन् हैन। त्यसैले चाहिँ म त कहाँसम्म पुगिसकेँ भने यो सबै कुराको छिनोफानो गर्नको लागि जनमत सङ्ग्रह पनि गर्नुपर्छ, जनमत सङ्ग्रहमा पनि जानुपर्छ भन्ने लाइन हो कि मेरो त।
त्यहाँ जति पनि असन्तुष्टि छ
असन्तुष्टि यो सधैँ जस्तो कस्तो देखियो भने राजाले त मेरो पुर्खाले आर्जेको देश मैले राजगद्दी छोड्नु पर्यो भन्ने त पीडा होला नि त हैन। तर उहाँहरू चाहिँ जिम्मेवार भएर बोलिराख्नु भएको छ नि त, पूर्व राजा ज्ञानेन्द्र हैन, उहाँहरू मर्यादित भएर बोलिराख्नु भएको छ, आउने इच्छा होला, आउन लागिराख्नु भएको होला। तर चाहिँ के छ भने मैले गणतन्त्र मेरा कारण आएको हो, मैले सशस्त्र क्रान्ति गरेर चाहिँ यो व्यवस्था ल्याएको हुँ भन्ने प्रचण्डजी एउटा प्रधानमन्त्री पद छोड्दाखेरि म के किन गएको जस्तो, सारा सिद्धिएको जस्तो हैन, उहाँले चाहिँ पटक पटक शेरबहादुर देउपालाई धोका दिँदाखेरि चाहिँ केही नहुने, उहाँलाई एकचोटि केपी ओलीले धोका दिनुभयो त के भयो त हैन। त्यसैले यहाँ चाहिँ के छ भने राजाभन्दा पोलिटिकल पार्टीका नेताहरू मर्यादित भएनन्, विशेष गरेर कम्युनिस्ट पार्टीका नेताहरू मर्यादित नभए हुनाले यो व्यवस्था जिम्मेवार पनि भएनन्, मर्यादित पनि भएनन्। त्यसैले गर्दाखेरि यो व्यवस्था चाहिँ आज धरापमा पर्यो। यहाँका सोकल्ड बुद्धिजीवी, तपाईँहरू जस्ता पत्रकारहरू, वकिलहरू, जसले चाहिँ नेता मात्र बदनाम गर्नु भएन, तपाईँहरूले पोलिटिकल पार्टी यत्रो लामो लडाइँ लडेका पोलिटिकल पार्टीलाई बदनाम गराउनु भयो र चाहिँ यो व्यवस्था हैन के गरे, किनभने यहाँ सुन्नुहोस्, व्यवस्था सुद्धा कमजोर गराउन हामीले के गरेनौँ?
तपाईहरुले गर्नु नै त्यस्तै भयो त, गर्नु नै त्यस्तै भयो।
हामीले यो देशका जनतालाई जति अधिकार दिलाएका छौँ, दक्षिण एसियाका कुनै पनि देशका जनताले त्यति अधिकार पाएको छैन। अध्ययन गर्नुहोस्। र चाहिँ यो शान्ति अहिले तपाईँ आरामसँग घरमा बस्न सक्ने जुन वातावरण त्यत्तिकै आएको होइन।
माओवादीले सबभन्दा बढी चाहिँ कङ्ग्रेसका नेता कार्यकर्ता मारेका थिए। 1400 भन्दा बढी नेता कार्यकर्ता हाम्रो मरेको थियो, लाखौं मान्छे विस्थापित भएको परिस्थिति थियो। गिरिजाप्रसाद कोइरालाले चाहिँ 12 बुँदे समझदारी गर्दाखेरि माओवादीसँग गर्दाखेरि पार्टीभित्र धेरै ठुलो असहमत थियो, तर चाहिँ उहाँले चाहिँ यो देशमा यो ल्याएको यो लोकतन्त्र बच्छ, यो देशमा शान्ति आउँछ।
आफू हारे पनि देश बस्न पर्छ।
एकछिन होइन, म त्यसै म भन्छु चाहिँ के छ भने आउँछ भनेपछि नेपाली कङ्ग्रेस पार्टी हारेर पनि चाहिँ के छ भने म अगाडि हारे पनि म अगाडि बढ्छु भनेर उहाँले ल्याएको यो शान्ति हो नि, हैन? र चाहिँ विकास, हिजो चाहिँ यहाँ काठमाडौँ कस्तो थियो, म 33 सालमा काठमाडौँ आएको, हिजो नेपालगञ्ज कस्तो थियो, धनगढी कस्तो थियो, विराटनगर कस्तो थियो, जनकपुर कस्तो थियो, वीरगञ्ज कस्तो थियो, 10 वर्ष अगाडि कस्तो थियो। त्यसैले चाहिँ तपाईहरूले के भाष्य क्रिएट गर्नुभयो भने यहाँ केही पनि गरेन, हैन? हामीले यो देशका जनतालाई अधिकार पनि दियौँ, शान्ति पनि दियौँ र चाहिँ विकास।
कागजमा दिनुभयो, कागजमा दिनुभयो।
एकछिन नारायणजी, त्यस्तो होइन, अधिकार विकास पनि गर्यौँ। हामीले गर्न नसकेको कुरा भने के हो भने सुशासन कायम गर्न सकेनौँ। जनताका लागि खोलिएका अफिसहरू त्यो जनताले यो मेरो लागि, मेरो सेवाको लागि खोलिएको अफिसहरू भन्ने कुराको अनुभूति दिलाउन सकेनौँ। भ्रष्टाचार नियन्त्रण गर्न सकेनौँ।
अनि अनि
भ्रष्टाचार संसारभरि छ। ए नारायणजी, भ्रष्टाचार संसारभरि छ, नेपालमा मात्र होइन, अमेरिकामा पनि छ, युरोपमा पनि छ, चाइनामा पनि छ, भारतमा पनि छ, तर यहाँ बढी भएको छ। किन छ भने यो हाम्रो समाज भगवानलाई घुस दिने समाजबाट हामी आएका छौँ। समाजै भ्रष्ट समाज छ, नैतिकहीन समाज छ। यही समाजबाट नेता हुने होइन, यही समाजबाट पत्रकार हुने होइन, यही समाजबाट चाहिँ कर्मचारी हुने होइन। अहिले जेनजी पुस्ता, लोकसेवा पास गरेका जेनजी पुस्ताका कर्मचारी मोस्ट करप्टेड छन्। तपाईँहरू अध्ययन गर्नुहोस् न। त्यसै चाहिँ केही पनि भएन। तपाईँहरूले केही पनि भएन भन्दा भन्दै देशलाई गृहयुद्धतिर धकेल्दै हुनुहुन्छ तपाईँहरूले। हामीले 70 वर्ष लामो लडाइँ लडेर ल्याएको यो व्यवस्था हो, यो संसारको उत्कृष्ट व्यवस्था हो।
त्यसो भए बचाउनुहोस् न त,
यसलाई एकछिन यहाँ सुन्नु न, भन्दैछु, यहाँ सुन्नुहोस्। यसलाई चलाउने हामी नेता गतिलो भएनौँ, यसलाई चलाउने कर्मचारी गतिलो भएनौँ, योलाई चलाउने पत्रकार गतिलो भएन, यो व्यवस्थालाई स्वीकार्ने जनता गतिलो भएनन्। जनता गतिलो भइदिए भए नेता गतिलो हुन्थ्यो नि त।
कसैलाई स्वीकार्न नसक्ने व्यवस्था लिएर आएर
कसैलाई स्वीकार्न नसक्ने होइन, यसको मौलिकतालाई नबुझ्ने, यो नबुझ्यो नेताले पनि बुझ्न सकेनन्, यसको महत्वलाई पत्रकारले पनि बुझ्न सकेनन्, जनताले पनि बुझ्न सकेनन्।
नबुझेर हो,
जनताले जातका आधारमा, धर्मका आधारमा, नाताका आधारमा मासु खाएर, रक्सी खाएर, पैसा खाएर भोट हालेको परिणाम हो। जनतालाई चाहिँ पैसा चाहिने, नेताले पैसा कहाँबाट ल्याउँछ? आकाशबाट ल्याउँछ, जमिन मुनिबाट ल्याउँछ? यहाँ पैसा नभए मान्छे त, हामी जस्ता मान्छे त राजनीति गर्न गाह्रो भइसक्यो, पार्टीभित्र पनि गाह्रो भइसक्यो, पार्टी बाहिर पनि गाह्रो भइसक्यो।
घरभित्र टन्नै थुपारेर राख्ने रहेछन्।
कहाँ थुपारेछ हेर्न जानु नि त मेरो घरमा। त्यसै तपाईँ घरभित्र थुपारे भन्नुहुन्छ, खोइ थाहा छैन, तपाईँलाई थाहा होला, मैले त थाहा छैन।
होइन, जल्यो भन्थे त।
मेरो घरमा हेर्न जानुहोस्, चाहिँ मेरो बुवाले चाहिँ 60 वर्ष अगाडि काठमाडौँमा घर बनाएको, बालोटार चोकमा घर बनाएको 50 वर्ष भयो, नेपालगञ्जमा 70 वर्ष अगाडि घर बनाएको, म त्यही पुरानो 70 वर्ष पुरानो घरमा बसिरहेको छु। नारायणजी, तपाईँहरू चाहिँ के छ भने विश्लेषण गरेर अध्ययन गरेर कुरा राख्नुहोस्।
मैले किशोर सिंह राठौरलाई आधार मान्दाखेरि त्यस्ता नेताहरू पनि छन् जो लोकतन्त्रलाई आत्मसात गरेका छन्, सुशासन कायम गर्नुपर्छ, राजनीति भनेको सेवा हो भनेर हिँड्ने पनि छन्। तर ती हिँड्ने कहाँ गए, कता गए, देखिन्न त।
यहीँ छौँ त हामी लडिरहेछौँ त, त्यसैको लागि मैले भनिरहेको छु त, होइन?
जित्नुभयो त लडेर कहाँ जित्नुभयो ल भन्नुहोस् त।
किन नजित्ने?
यो 35 वर्षको, मैले तपाईँले 70 वर्ष भन्नुभएको छ, यो 35 वर्षको अवधिमा नभएको भनेका छैनौँ हामीले।
मान्य
तपाईँहरू जस्ता नेताहरू किन राइज हुन सकेनन्? सधैँ तपाईँहरूले जिउ हजुर गरेर किन बस्नुभयो?
तपाईँले अघि नै तपाईँलाई मैले भने त, जनता कस्ता छन्, कार्यकर्ता कस्ता छन्, होइन? जनतालाई पनि पैसा चाहिएको छ, कार्यकर्तालाई पनि पैसा चाहिएको छ, होइन?
नेतालाई त अटोमेटिक चाहिएछ।
त्यहाँबाट जनतालाई र कार्यकर्तालाई पैसा चाहिएपछि नेताले पैसा कहाँबाट ल्याउने? त्यही भएर हामी जस्तो पैसा नभए मान्छेको काउन्ट छैन नि त, काउन्ट छैन, तपाईँहरूले पनि काउन्ट गर्नुहुन्न, होइन? हामी त आफ्नो दृष्टिकोण, होइन, यो काठमाडौँका जनताले किसनजीलाई चुनाव हराएको जनता होइन, नानीमैया दाहाललाई जिताएको होइन, रवि लामिछाने जस्तो ठग, सहकारी ठगलाई जिताएको होइन, यो बालेन जस्तो गजेडी होइन, अँध्यारो कोठामा पनि कालो चस्मा लाउने गजेडीलाई चुनाव जिताएको जनता होइनन्।
हो।
अस्ति स्ट्याटस हेर्नु भएन? ए त्यसैले तपाईँहरू राम्रो राजनीतिमा चाहिँ हिरो खोज्ने होइन के, हिरो भने फिल्ममा खोज्ने हो, राजनीतिमा त विचार खोज्ने हो, दृष्टिकोण खोज्ने हो, इमान्दारिता खोज्ने हो, होइन, नैतिकता खोज्ने हो नि त, होइन,
आहा, कस्तो मिठो कुरा गर्नुभयो। विचार खोज्ने हो, सिद्धान्त खोज्ने हो, नैतिकता खोज्ने हो, इमान्दारिता खोज्ने हो।
खोज्ने हो, नैतिकता खोज्ने हो, इमान्दारिता खोज्ने हो।
यस्ता भएका कहाँ को को छन्?
यहाँ हेर्नुहोस् न मलाई, अरू कहाँ खोज्ने तपाईँ?
तपाईँ कहाँ हुनुहुन्छ
किन म त यहीँ छु त, गरिरहेको छु। मैले अघि नै तपाईँलाई भने होइन, 40 यहाँ होइन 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 यहाँ सुन्नुहोस्,
भनेको गर्न दिइएन, पर्खनुहोस् न, गर्न दिए। मैले त्यही भएर प्रश्न गरिराखेको, तपाईँहरू जतिको नेताहरूले नेतृत्वलाई झकझक्याउन, सतर्क गराउन र त्यो लयमा ल्याउन किन सक्नु भएन?
होइन लागिरहेको छु त, सकेन, लाग्दैछौँ त, अझ पर्यो कोसिस गर्दैछौँ। पहिलो कुरा त आफूले आफूलाई परिवर्तन गर्नु पर्यो के, होइन, आफूले आफूलाई परिवर्तन। समाज कस्तो हो तपाईँलाई थाहा छैन? 52 सालमा प्राडो काण्ड भयो, 56मा जसले प्राडो लिएन होइन, प्रदीप गिरीले हार्नु भएन चुनाव, शैलेजा आचार्यले हार्नुभयो कि भएन? जो जसले प्राडो लिएन ती सबैले हारे त हो। त्यही तपाईँलाई मैले के भन्दैछु भने के छ भने हामी जस्तो मान्छेको पनि पाली आउँछ, बेला आउँछ, जनताले पनि खोज्छन्, कार्यकर्ताले पनि खोज्छन् भनेर दुःख गरिरहेको हो नि त नारायणजी।
त्यसो भए यो अहिलेको समाधान तपाईँहरू जस्तो मान्छे अगाडि आएर हुन्छ कि अघि तपाईँले भने जस्तो न्यु खोजुवा मान्छेहरू फेरि पार्टीमा आउँदैछन्?
आउँदैछु त, होइन, हामी जस्तो नैतिकवान, इमान्दार, निष्ठा, मूल्य, मान्यता, आदर्शको राजनीति गरेको मान्छेहरू यो पार्टीको नेतृत्वमा आउनुपर्छ। मैले चाहिँ के छ भने बहुदलीय व्यवस्था आइसकेपछि गिरिजाप्रसाद कोइरालासँग असहमति राखेर राजनीति गरेको संस्थापन हुन मात्रै मलाई 20 वर्ष लाग्यो। मैले तीनटा कुरामा मेरो असहमति हो। एउटा, मैले बुझेको राजनीति भने मूल्य हो, मान्यता हो, आदर्श हो, निष्ठा हो भन्ने कुरा मैले बुझेको हो। गिरिजाप्रसाद कोइरालाले बहुदलीय व्यवस्था आएपछि राजनीति भने पद प्राप्ति हो, पावर प्राप्ति हो, पैसा प्राप्ति हो भन्ने कुरा स्थापित गर्नुभयो। त्यसकारण मेरो असहमति हो। म अहिलेसम्म लडिरहेको छु नारायणजी। र चाहिँ पार्टी 50 सालमा किसनजी चुनाव लड्दाखेरि घात अन्तर्घात पार्टीभित्र चाहिँ के छ भने सुरु गर्नुभयो। त्यो सुशील दाईले पनि त्यसलाई कन्ट्रोल गर्न सक्नु भएन, शेरबहादुर दाईले पनि सक्नु भएन, होइन। नराम्रो कुरा सुरु गर्न सजिलो हुन्छ, त्यसलाई त्यसको सोलुसन दिन गाह्रो हुन्छ, समाधान दिन गाह्रो हुन्छ। त्यसैले चाहिँ के छ भने दोस्रो मेरो असहमति त्यो हो। तेस्रो चाहिँ 51को मध्यावधि हो। 51को मध्यावधि नभए देश अर्को ठाउँमा जान्थ्यो, 51को मध्यावधिले देश यहाँ पुग्यो। त्यसैले चाहिँ के छ भने म त लडिरहेको छु त निरन्तर, त्यही कुराको लागि लडिरहेको छु। त्यो कुरा चाहिँ कसले लडिरहेछ भन्ने कुरा जनताले बुझ्नु पर्यो। देशका लागि, जनताका लागि कसले लडिरहेछ भने जनताले बुझ्नु पर्यो, कार्यकर्ताले बुझ्नु पर्यो के।
त्यसो भए अहिलेको कङ्ग्रेसको निकास कसरी निस्केला त? अहिलेसम्म त तपाईँहरू निर्णय गर्नु भएको छैन, केन्द्रीय सदस्यहरू बोलिसक्नु भएको छ, आफ्ना प्रस्तावहरू राख्नु भएको छ, आफ्ना विचार राख्नु भएको छ। अहिले पर्सिसम्मलाई आज हामी कुराकानी गर्दै गर्दाखेरि पर्सिसम्मलाई होल्ड छ बैठक, होइन, निर्णयको लागि होल्ड गरिराख्नु भएको छ। भनेपछि के गर्नुहुन्छ, के निर्णय दिनुहुन्छ तपाईँहरू?
होइन, मैले अघि नै तपाईँलाई भनिसकेँ त, कार्यवाहक सभापति मिलाउन लागिराख्नु भएको छ, उहाँले मिलाउँछु भन्नुभएको छ। मिलाएर लिएर जानु भएन भने, हामी चाहिँ के छ भने निर्वाचन पछिको चाहिँ डेट तोक्छौँ। तपाईँ बुझिराख्नुहोस्, निर्वाचन पछिको डेट आउँछ र चाहिँ विशेष महाधिवेशन फेस गर्नु परे फेस गरेर हामी जान्छौँ।
त्यही त अलमलमा भयो कि अझै पनि अलमलको।
अलमल कसरी भयो? यति प्रश्न म भन्दैछु त तपाईँलाई, कार्यवाहक सभापतिले चाहिँ पार्टीभित्रका फरक मतहरूलाई मिलाएर लिएर जाने कोसिस गरिराख्नु भएको छ। यदि कुरा मिलेन भने निर्वाचन पछाडिको चाहिँ डेट फिक्स हुन्छ र चाहिँ के छ भने विशेष महाधिवेशन हामी फेस गर्छौँ।
टिकट वितरण कसले गर्छ?
त्यो कुरा त त्यो जुन बेला जो भयो त्यसैले गर्छ नि।
हस्ताक्षर कसको हुन्छ?
अब अहिले अहिले चाहिँ पार्टीको सभापति शेरबहादुर देउपा हुनुहुन्छ, हस्ताक्षर उहाँकै हुन्छ, केन्द्रीय समितिको चाहिँ केन्द्रीय कार्य समिति हामी नै हुन्छौँ। यो कुन के ठुलो कुरा भयो? हिजो पनि हामीले बाँडेकै हौँ। शेरबहादुर देउपाले चाहिँ बाँडेको टिकटमा लार्जेस्ट पार्टी कङ्ग्रेस भयो, स्थानीय तह, प्रदेश र सङ्घमा, हैन? चाहिँ के छ भने यो टिकट बाँड्ने कुरा यो हाम्रो आन्तरिक कुरा हो, यसमा किन तपाईँहरूलाई धेरै चासो? ल किन हाँस्नुभयो?
होइन राठौरजी, म अझै बुझ्न खोजिराखेको छु, आम दर्शकले बुझ्न खोजिराखेका छन्, कङ्ग्रेस अनिर्णित भयो अहिले पर्खनुहोस् न, निर्णय गर्नै गर्नु भएको छैन त तपाईँहरू।
कसरी? ठिक छ त, निर्णय आउँछ नि, निर्णय आउँछ नि, आउँछ नि, निर्णय आउँछ, परिपक्व निर्णय आउँछ। निर्णय आएपछि देश अगाडि बढ्छ नि। कङ्ग्रेसको निर्णय आएपछि देश बढ्ने रहेछ भन्ने कुरा अहिलेको जेनजी पुस्ताले पनि बुझ्छन् नि। तिमिल सेनाजी, किन चिन्ता गरे तपाईँहरू? हामी अनिर्णयको बन्दी भएर बस्छौँ?
अहिले त त्यस्तै लाग्यो त, त्यही भएर प्रश्न गरे तपाईँलाई।
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, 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 त्यस्तो छैन।
छैन, पटक्कै छैन,
मैले भनिरहेको छु त, नेपाली कङ्ग्रेसको सहमहामन्त्रीले भन्दैछ त तपाईँलाई।
त्यही त भन्दैछ, म कुरा सुन्दै पनि छु, मेरा दर्शकले पनि सुन्नु भएको छ, तर एक महिनासम्म निर्णय नगरिकन
हुन्छ, एक महिना हुन्छ, कहिले 2 महिना हुन्छ, पहिला पहिला 6 महिनामा हुन्थ्यो।
होइन, अरू बेला भए त ठिक छ, अहिलेको परिस्थितिलाई आकलन गरेर बोले यो प्रश्न
ठिक छ त, त्यो हामीले पनि बुझेका छौँ नि त, हामी पनि त्यसमा बुझेका छौँ त। तपाईँलाई अघि नै मैले भनिसकेँ, पटक पटक त्यही कुरा किन किन पसका कार
भनेको देशको चिन्ता छ कि पार्टीको चिन्ता छ? अहिले भइरहेको जो तपाईँहरूले भन्नुभयो महामन्त्रीजीहरू यस्तो भयो गरिराख्नु भएको छ, न्यु खोजिराख्नु भएको छ, उहाँहरू कन्भिन्स हुनुहुन्छ त?
त्यो त हामीलाई हुनुपर्छ।
राजीनामा दिन्छु भन्नुभएको छ।
दिए भइगयो नि त, दिए भइगयो नि, कसले रोकेको छ त? धम्काएको कसलाई? दिए भइगयो।
खैर, त्यसो भए अलिकता डाइभर्ट गरौँ ल। निर्णय गर्नुहोस्, छिटो निर्णय गर्नुहोस्, तपाईँहरू जिम्मेवार हुनुहुन्छ, पार्टी जिम्मेवार छ, सभापतिले आफूले छोडिराख्नु भएको छ भनेको अब सभापतिको कुनै हस्तक्षेपकारी भूमिका हुँदैन अबको दिनमा।
होइन, उहाँले अहिले हस्तक्षेप गरिराख्नु भएको छैन, आवश्यक परे गर्नुहुन्छ नि, उहाँ सभापति हो नि, आवश्यक परे गर्नुहुन्छ नि। किन तपाईँ गजब कुरा गर्नुहुन्छ? पार्टीको सभापतिले चाहिँ केही पनि नगर्ने, आवश्यक परे गर्नुहुन्छ, आवश्यक परेको छैन अहिले, हस्तक्षेप उहाँले गर्नुभएको छैन। तिमीहरू चाहिँ मिलाएर गर, तपाईँहरू मिलाएर गर्नुहोस् भनेर भन्नुभएको छ।
मिलाउनु भएन एक महिनासम्म आउनुभयो, अहिले अलि सक्रिय हुनुभएको छ र सोधे मैले यो प्रश्न
अब सभापति सक्रिय भए, तपाईँ सक्रिय भए के हुन्छ? पार्टीको सभापति सक्रिय हुनु जरुरी छैन
भनेको त्यो जिम्मेवारी त त्यति समयलाई दिएको होइन।
होइन? जिम्मेवारी त्यही त, उहाँले जिम्मेवारी दिनुभएको छ कार्यमा। मैले अघिदेखि कार्यवाहक सभापति लागिरहनु भएको छ भनिरहेको छु त।
यसरी यसरी भनौँ, क्लियर कट, तपाईँहरूले जति कुरा गरे पनि, महामन्त्रीले जति कुरा गरे पनि निचोड ननिस्किसकेपछि देउबा बिना कङ्ग्रेस गाह्रो रहेछ है चल्नलाई।
त्यो त तपाईँले देखिरहनु भएको छ त।
बाहिर त त्यही भन्न थाले त,
त्यही त समयले हामी नेपाली जनतालाई सबै कुरा तुरुन्त तुरुन्त चाहिन्छ होइन, तत्काल चाहिन्छ, तर बुझ्दै जान्छन् नेपालीहरूले होइन, कङ्ग्रेसीहरूले।
तत्काल चाहिने
तर चाहिँ मलाई के लाग्छ भने कार्यवाहक सभापतिले समाधान दिनुहुन्छ भनेर अघिदेखि तपाईँलाई भनिरहेको छु त। किन चाहिँ उहाँ लागिरहेको कुरालाई उहाँलाई अहिले नै उहाँले गर्न सक्नु भएन, यो सक्नु भएन, ऊ सक्नु भएन, उहाँले गर्न नसके त कार्यवाहक सभापतिले कार्यवाहक फिर्ता लिनु होला नि त।
होइन त।
उहाँले त अहिले उहाँलाई नै जिम्मा दिइराख्नु भएको छ त, उहाँ लागिरहनु भएको छ भनेर मैले अघिदेखि भनिरहेको छु त।
त्यसो भए सक्रियता देउबाको हुँदैन।
होइन, अहिले छैन, आवश्यक परे हुन्छ नि भने
तपाईँले अहिले छैन भन्नुहुन्छ, हामीले सुन्छौँ फेरि आइसकेपछि सक्रियता बढाइराख्नु भएको छ सभापतिले।
त थाहा छैन मलाई त्यस्तो। पार्टीको सभापतिले कसैलाई भेट्दै नभेट्ने, कोही भेट्न जान्छ भने भेट्दै नभेट्ने, म भेट्दिनँ, मैले राजनीति छोडिदिएको छु भन्नुपर्ने तपाईँलाई के छ?
त्यसो भए देउबाले एउटा,
तपाईँहरूको एक्सपेक्टेसन के भने शेरबहादुर देउपाले चाहिँ मैले चाहिँ अब राजनीति छोडिदिइसकेँ, म सन्यासी हुन्छु, जोगी हुन जान्छु भन्नुपर्ने
मैले त्यो भनिनँ, त्यसो भए हो यस पार्टीको सभापतिले अहिले गर्नुपर्ने कुरा मैले दायित्वको कुरा गरे भन्नुभएको छ, पूर्ण रूपमा सहमतिमा जाऊ है, वाद विवाद नगर है।
हो त? के त नि, पार्टीको सभापतिलाई मान्छेले भेट्न जाँदैन? उहाँले भन्नुभयो होला नि त कार्यवाहक सभापतिलाई। हो हो हो,
अब हेर्नुहोस् त एक महिनासम्म वाद विवाद गरेर बस्नु भएको छ।
ठिक छ त। मैले भनिरहेँ एउटै कुरा, कार्यवाहक सभापति लागिरहनु भएको छ, उहाँले निकास दिनुहुन्छ भनेर भन्दैछु त यार।
ओके, ठिक छ। अब त्यसो भए यो अन्तरिम सरकारका बारेमा अलिकता चर्चा गरौँ न। कङ्ग्रेसभित्र के चर्चा छ यो अन्तरिम सरकारको विषयलाई लिएर?
होइन, अब यो संवैधानिक सरकार त होइन, विशेष परिस्थितिमा बनेको सरकार हो होइन, आन्दोलन का कारण चाहिँ बनेको सरकार हो होइन। यो संसद भङ्ग गर्नुपर्ने जरुरी थिएन खासमा, अब भङ्ग भयो। तर पनि के छ भने मलाई के लाग्छ भने जेनजीको माग सम्बोधन गर्नको लागि चाहिँ अघि मैले भने नि त, चाहिँ केही समयका लागि तलब लिनलाई, जागिरी खानलाई होइन कि, यहाँ त नेपाली हरेक कुरा चाहिँ नेगेटिभ सोच मात्र छ। त्यसैले के हो भने यदि चाहिँ समयमा निर्वाचन हुन सकेन भने पार्टीभित्र पनि त्यो कुरा उठिरहेछ होइन। त्यसैले चाहिँ के हो भने संसद पुनर्स्थापना गरेर पनि निर्वाचन भएन भने संसद पुनर्स्थापना पनि जहाँ गरेर एमाले भनेको जस्तो संसद पुनर्स्थापना होइन है, चाहिँ के छ भने सर्वदलीय सहमति गरेर, सर्वपक्षीय सहमति गरेर होइन, पछिको जस्तो सर्वपक्षीय, त्यति बेला त सर्वदलीय थियो, अहिले चाहिँ सर्वपक्षीय।
62-63 पछिको जस्तो।
जेनजी पनि त एउटा पक्ष हो, जेनजी समूह को हो नेता थाहा छैन होइन, जेनजीहरू पनि एक ढिक्का हुनु पर्यो, पार्टी खोल्ने भए पार्टी खोल्नु पर्यो होइन, कुन पार्टी हो होइन। त्यसैले चाहिँ सर्वपक्षीय सहमति, राष्ट्रिय सहमति गरेर चाहिँ के छ भने अगाडि बढ्न पनि सकिन्छ भन्ने कुरा मैले अघि पनि तपाईँलाई भने।
त्यसो भए कङ्ग्रेस निर्वाचनमा जान्छु त भनेको छ, तर त्यो सर्वपक्षीय निर्णय भएपछि जाँदा उपयुक्त होला।
होइन, निर्वाचन होइन, अब वास्तवमा जेनजीको माग पुरा गर्ने भए त यो त संसद विघटन भयो, यो मध्यावधि निर्वाचन जस्तो त हो नि यो,
84को निर्वाचन 82को फागुन 21मा हुने भयो।
82मा भए जस्तो त हो नि यो त। खास तात्विक त यसको त केही म त अर्थ देख्दिनँ होइन। यो देशका बुद्धिजीवीहरूले यही गरे, विद्वानहरूले यही गरे होइन। अब निर्वाचनको घोषणा गरेको छ, निर्वाचनमा हामी जान्छौँ। यदि चाहिँ निर्वाचन भएन भने त्यसरी जाँदाखेरि जेनजीको माग पनि पुरा हुन्छ,
जान्छौँ यदि चाहिँ निर्वाचन भएन भने यो शब्द किन आउँछ भने
भएन भने किन निर्वाचन हुने कुराको विश्वास त अहिलेको सरकारले दिलाउनु पर्यो नि त हामीलाई। हामी निर्वाचन गराउँछौँ, शान्ति सुरक्षा कायम गर्छौँ, तपाईँहरूको सबैको नागरिक धनजनको चाहिँ सुरक्षा गर्छौँ र चाहिँ नेताहरूको चाहिँ सुरक्षा हुन्छ भन्ने कुराको अनुभूति त सरकारले गराउनु पर्यो नि।
अनुभूति।
सरकारले नगराएर चुनाव हुन्छ
त्यसो भए शान्ति सुरक्षा अहिले यो सरकारले दिन सक्दैन,
होइन? त्यो कुरा त्यो त मैले भने त्यसको अनुभूति प्रत्याभूति चाहिँ के छ भने गर्नुपर्छ।
अहिले छैन।
अहिलेसम्म भएको छैन।
पुराना दलहरूप्रति वितृष्णा आयो, तपाईँहरू जनतासँग फेस गर्न डराइराख्नु भएको छ।
पुराना होइन, पुराना नभन्नुहोस्, लामो इतिहास भएको भन्नुहोस्। नेपाली कङ्ग्रेस क्रान्तिकारी पार्टी हो, क्रान्तिकारी पार्टी हो, परिवर्तनकारी पार्टी हो, पुरानो पार्टी होइन, लामो इतिहास भएको पार्टी। मैले यहाँ चाहिँ म भन्दैन, कसले भन्छ मैले भन्दिनँ।
तपाईँहरूले त पुरानै भन्नुहुन्छ त।
मैले महामन्त्रीलाई पनि पुरानो पार्टी नभन्नुहोस् तपाईँ, लामो इतिहास भएको पार्टी भन्नुहोस्। मैले के भन्ने थिएँ भने यो नयाँ पार्टीहरू उम्रिएको थिएँ नि, 10 वर्ष पहिला पार्टी चलाउने त्यसपछि हामीसँग कुरा गर्ने भनेको थिएँ के। 5 वर्षसम्म पनि भएको छैन, भत्ताभुङ्ग भइगयो त सबै पार्टी होइन। सिके राउत विद्वान के अरे साइन्टिस्टले खोल्या पार्टीको पनि त्यो हाल छ। यो सहकारी ठगको त के कुरा गर्ने, यो पारिवारिक पार्टी नागरिक उन्मुक्ति जस्ता पार्टीको त के कुरा गर्ने। एउटा कोही विद्वान आयो मधेसीमा भनेको त त्यो पार्टीको पनि हालत त्यही। त्यसैले मैले अघिदेखि तपाईँलाई के फोकस गर्दैछु भने पार्टी क्रान्तिकारी पार्टी
त्यसो भए लामो इतिहास बोकेको पार्टी सिद्धिने कि सप्रिने कि जनताकोमा जाने, ल भन्नुहोस् न त त्यसो भए।
हामी सप्रेकै छौँ। केही कुरा कमी कमजोरी भएको छ भने त्यसलाई सुधार गरेर चाहिँ के छ भने निर्वाचनमा जाने।
अब यो भन्दै गर्दाखेरि त होइन, मलाई तपाईँको कुराले चाहिँ अलिकता मन्त्रमुग्ध बनाएर म हाँसिराखेको छु।
तपाईँ किन हाँसिराख्नु भएको छ?
तपाईँ कङ्ग्रेसको नेता हो, तर कङ्ग्रेसको भाषा तपाईँ प्रयोग गरिराख्नु भएको छैन, त्यो व्यक्तिगत भाषा प्रयोग गरिराख्नु भएको छ।
किन किन किन
किनभने कङ्ग्रेसमा त्यो भाषा बोल्ने नेताहरू अलि रेयर छन्, जस्तो कि तपाईँ अहिले बोलिराख्नु भएको छ स्ट्रेट फरवर्ड।
जस्तो
र तपाईँले अहिले जुन संसद पुनर्स्थापना र सर्वपक्षीय छलफलबाट भनेर जुन भनिराख्नु भएको छ नि, निर्वाचन भएन भने तपाईँहरूले यो निर्णय गर्न खोजिराख्नु भएको छ कि भन्ने शङ्का छैन?
म त स्ट्रेट हो, निर्वाचन भएन भने त्यो छैन अहिले।
निर्वाचनमै जाने हुन्छ,
अहिले हामी निर्वाचनकै घोषणा गरेर जान्छौँ। फागुन 21 गते निर्वाचन भयो भने निर्वाचनमा भाग लिन्छौँ।
अझै पनि हुन्छ भन्नुहोस् न।
त्यो त होइन, मैले भन्ने होइन नि, त्यो त सरकारले भन्ने हो।
अब त
तपाईँ सरकारले भन्ने कुरा हामीले भन्ने, सरकारले त्यो कुराको एस्योर गर्नु पर्यो नि, एस्योर गर्नु पर्यो नि सरकारले। म हो प्रधानमन्त्री, हिजो चाहिँ बाहिर बसेर कुरा गर्न त कति सहिलो थियो। 5 दिनमा चाहिँ के छ भने भ्रष्टाचार चाहिँ कन्ट्रोल हुन्छ भने होइन। भ्रष्टाचार हामीले पनि नियन्त्रण गर्न सकेनौँ, सुशासन हामीले पनि कायम गर्न सकेनौँ, अहिलेको सरकारले पनि सक्दैन, भोलि आउने सरकारले पनि सक्दैन।
त्यसो भए यो निर्वाचनलाई सफल बनाउनलाई राज्य त लागिराखेको छ। अब तपाईहरुले निर्णय गरेर जानुहोस् न,
अब होइन, हामी त निर्णय गर्छौँ भनेकै छु नि।
कहिले बिहिबार हुन्छ, आज कुरा गर्दै छ मङ्गलबार, बिहिबार हुन्छ
अब राज्य लागिरहेछ भने होइन, हामी होइन एक हप्ता पछि पनि हुन सक्छ, तर हामी निर्णय गर्छौँ के जाने कुरा निर्वाचन गर्छौँ।
निर्वाचनमा जाने भनेर
तर राज्यले निर्वाचन हुने कुराको एस्योर त राज्यले गर्नु पर्यो नि त। तपाईँलाई लागेछ
एस्योर गरेर त निर्वाचन आयोग सक्रिय छ होला।
घोषणा मात्र गरेछ, एस्योर हामीलाई लाग्नु पर्यो।
यो एकीकृत निर्वाचन सुरक्षा योजना स्वीकृत गरेको अवस्था छ।
ठिक छ, ठिक छ, ठिक छ,
चुनावमा एक महिना अघि सेना पठाउने भनेर निर्णय गरिसकेका छ।
ठिक छ त, त्यतिले मात्र हुन्छ।
त्यहाँभन्दा के चाहियो भने
अहिले देशको परिस्थिति, जनताहरूको परिस्थिति, अहिले देशमा जनताहरू भयभीत छैनन्। पार्टीका कार्य होइन, हामी छैनौँ जनताहरू र ए बाबा नेता भोलि चाहिँ जिल्ला जाँदा क्षेत्र जाँदा सहज परिस्थिति हुन्छ भन्ने कुराको अनुभूति चाहिँ के छ भने यो सरकारले गर्नुपर्छ।
जनताहरू छन् कि नेताहरू भयभीत भए? किशोर सिंह राठौर खुलेआम हिँड्न सकेका छ कि छैन?
खुलेआम हिँडिरहेको छु नि
यस भनेपछि के छ त? शान्ति सुरक्षा छैन, खुलेआम हिँड्न सकेका छैन
हिजो त्यो। यहाँ सुन्नुहोस्, 24 गतेको राति पनि बाँके बर्दिया म रातभरि हिँडेको छु।
हो भनेपछि त्यसो भए सुरक्षाको ग्यारेन्टी छैन तपाईँलाई।
24 गतेको राति पनि तपाईँ बुझ्नुहोस्, मेरो कुरा छोड्नुहोस् कि तपाईँ मेरो कुरा गर्दैन। मैले त 24 गतेको राति पनि म रातभरि बाँके बर्दिया घुमेको छु।
कसको लागि सुरक्षा चाहियो त त्यसो भए?
होइन होइन, सबैको लागि, सबै किशोर राठौर जस्तो हुँदैन नि, सबैको लागि।
नेताहरूको लागि भने होइन, सबै भनेको ए भनेको गल्ती गर्ने डराएका छन् जनताकोमा जान हो के हो त?
त्यस्तो होइन, त्यस्तो होइन,
त्यसो भए किशोर सिंह राठौर खुलेआम हिँड्न सक्छ भनेपछि
हामी डराएका छैनौँ। कुरा के छ भने भोलि होइन, अब यत्रो हात हतियारहरू, गोली गट्ठाहरू सब हराएको भेटिएको छैन, कैदी बन्दीहरू चाहिँ अहिलेसम्म फिर्ता भएको परिस्थिति छैन, होइन?
आहा, कस्तो मिठो कुरा गर्नुभयो। 62-63 पछिको निर्वाचन सम्झिनु भएको छ?
सम्झ्या छौँ हो।
सम्झिनु भएको छ? कस्तो बेलामा निर्वाचन भएको थियो?
त्यस्तो बेला पनि हामीले भाग ल्यायो, अहिले नलिने भन्ने त कुरै हुँदैन।
अनि अहिले कति हतियार, कति कैदीबन्दी, न्यु मात्रै खोज्ने हो सरकारसँग।
तर यहाँ सुन्नु न नारायणजी, न्यु खोजेको छैन हामीले, हामी जान्नौ भनेको छैन नि त, न्यु खोजेको छैन नि। कुरा के हो भने सरकारले अघि नै तपाईँलाई मैले भने त नेपाली कङ्ग्रेस त्यो पार्टी हो, हिजो राजाले घोषणा गरेको संविधानमा
सरकारलाई सहयोग गर्छौं, 21 गतिको निर्वाचनलाई सफल बनाउँछौं, शान्ति सुरक्षा हामी पनि अनुभूति दिलाउन सरकारलाई सहयोग गर्छौं, निर्वाचनमा जान्छौं भनेर किन नभन्या?
पनि निर्वाचन गर्छ। एकछिन सुन्नुहोस्, एकछिन सुन्नु, त्यही भन्दैछु, त्यही भनिरहेको छु त अघिदेखि। निर्वाचनमा त्यति बेला पनि गएको हो, 62-63 को आन्दोलन पछि पनि 64मा त्यस्तो गाह्रो बेला पनि निर्वाचनमा गएको हो र अहिले पनि हामी जान्छौँ। तर चाहिँ शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी त सरकारको हो नि त, सरकारको हो नि त। हामी डरा भनेका छैनौँ, डरा छैनौँ,
संख्या, संसदीय संख्या कम हुन्छ कि भनेर, मत अलिक कम आउँछ कि भनेर।
त्यस्तो होइन। हार जित हेर्नुहोस्, कङ्ग्रेस पार्टीले राम्रो नराम्रो सबै कुरा झेल्दै यहाँसम्म आएको हो के। अहिलेको नयाँ पार्टी जस्तो होइन के कङ्ग्रेस। 64मा के हाल भएको थियो कङ्ग्रेसको,
त्यही त, त्यो झेल्ने कङ्ग्रेसका नेता नेतृत्व अब एक दुईजना मात्रै बाँकी छन्, त्यसलाई पनि प्रतिस्थापन गर्न खोजिराखेका छ पार्टीभित्र। भनिसकेपछि कङ्ग्रेसमा त त्यो लोभ त आइराखेको छ नि त।
कस्तो लोभ भने
महामन्त्रीजीले महाधिवेशन हाम्रो नेतृत्व प्रधानमन्त्री तोकेर जाउँ भन्दै कुरा गर्दै गर्दा तपाईँहरूले त्यो निर्वाचनको फोकस तपाईँहरूमा छैन, डराइराख्नु भएको छ भन्ने चाहिँ क्लियर कट देखिन्छ कि होइन?
खोइ त्यो त त्यस्तो होइन, त्यस्तो होइन। अब महामन्त्रीहरूलाई आफू प्रधानमन्त्री हुने, आफू सभापति हुने इच्छा राख्नु त अस्वाभाविक कुरा त होइन नि त। तर त्यो पनि प्रक्रियाबाट, सिस्टमबाट, पद्धतिबाट हुन्छ के।
तर भएन।
मैले भने नि त, मैले भने अधिवेशन ढिलो महामन्त्रीहरूको कारण भयो, त्यसैले चाहिँ निर्वाचनमा चाहिँ के छ भने भोलि आवश्यक पर्यो कसको नाममा मत आउँछ त्यसैलाई घोषणा गरेर जान सकिन्छ नि त प्रधानमन्त्री।
त्यसो भए निर्वाचन भएन या सर्वपक्षीय बैठक भयो भने प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयमा कङ्ग्रेसले अहिले केही कुराहरू केन्द्रीय समितिमा बोलेको छ?
होइन होइन, प्रत्यक्ष कार्यकारीमा चाहिँ हामी जाँदैनौँ। कङ्ग्रेस यो देशमा, यो देश दुईटा विशाल देशको बीचमा छ, हैन। हामीले सुरुदेखि संसदीय व्यवस्थाको कुरा गरेका हो, यहाँ धेरै कुरा छ, हैन। अहिले यस्तो यो 24 घन्टा पनि लागेन चाहिँ के छ भने कायापलट भयो।
कायापलट हुन।
भोलि एउटा कार्यकारी भयो भने त कसले के गरिदिने हो ठेगानै छैन। र कङ्ग्रेस चाहिँ प्रत्यक्ष कार्यकारीमा जाँदैन।
त्यसो भए जेनजीले त प्रत्यक्ष निर्वाचित भनेको छ।
त्यसमा ठिक छ त, खोइ त उहाँहरूको त उहाँहरू कुन दुनियाँमा हुनुहुन्छ, उहाँले भनेर हुन्छ? अहिले के प्रत्यक्ष कार्यकारीको निर्वाचन हुँदैछ? अहिले संसदको निर्वाचन हुँदैछ।
यदि संसदको निर्वाचन हुने हो भने र प्रत्यक्ष निर्वाचित कार्यकारी नहुने हो भने त देश त फेरि अप्ठ्यारो परिस्थितिमा जाला नि त।
अब ठिक छ त, अब के गर्ने? सबै चिज तपाईँ र मेरो हातमा छैन नि त। त्यही भएर मैले अघि नै भने, अघि नै सिद्ध्याएको कुरा फेरि गर्दै हुनुहुन्छ। मैले अघि नै त्यही भएर के भने भने यो देशमा 70 वर्षमा 7वटा संविधान आयो, 10-10 वर्षमा चाहिँ राजनीतिक परिवर्तनको लागि आन्दोलनहरू भइरहेछ। 62-63 पछि चाहिँ के छ भने राजनीतिक लडाइँ समाप्त भयो भन्ने हामीलाई लागेको थियो, तर चाहिँ भएको रहन्छ। त्यसैले राजा, कोही राजावादी छन्, कोही धर्मवादी छन्, कोही के वादी छन्, कोही ऊ छन्, हैन। त्यो सबै कुराको छिनोफानो चाहिँ जनमत सङ्ग्रह गरौँ, जनमत सङ्ग्रहबाट चाहिँ सबै कुराको छिनोफानो गरौँ भनेर त भनिरहेको छु।
अब त्यसो भए अन्त्यमा म धेरै कुराहरू थिए, समय सकिसकेको छ, फेरि कुनै बेला मौका मिल्दा बसौँला, केही प्रसङ्ग आउला। सहमहामन्त्री हुनुहुन्छ, अहिले अनिर्णय छ, आम नेता कार्यकर्ता अलमलमा छन्, के गरेको होला भन्ने छ, निर्वाचन होला कि नहोला, कङ्ग्रेसले निर्णय गरिदिए त निर्वाचन होला भन्ने पनि छन्, होइन? कङ्ग्रेस यो अनिर्णयको बन्दी बन्दाखेरि देश पनि बन्दी नै हुने हो कि भन्ने पनि छ, डर त्रास पनि छ। ती आम दर्शक, आम कार्यकर्ता र आम नेपालीलाई तपाईँले पार्टीको महामन्त्रीको तर्फबाट के भन्नुहुन्छ? अन्त्यमा मलाई बताउनुहोस् त, बैठकको बारेमा भन्नुहोस्, निर्वाचनको बारेमा भन्नुहोस्, विशेष महाधिवेशनको बारेमा भन्नुहोस्, सर्टकटमा म्यासेज दिनुहोस् कि त्यो म्यासेजले चाहिँ हरेकलाई त्यो आत्मसन्तुष्टि मिलोस् र विश्वास जागोस्।
होइन, अब यो अघि पनि मैले तपाईँलाई भने कि नेपाली कङ्ग्रेस लामो इतिहास भएको पार्टी हो।
यी सबै कुराहरू गरिसकेपछि
राणा फ्याल्यो, पञ्चायत फ्याल्यो, राजा फ्याल्यो, होइन। हामीले तीन तीनवटा आन्दोलनको नेतृत्व गरेका पार्टी हो।
त्यो इतिहास भयो।
यो देश एकछिन एकछिन, यो देशको जिम्मेवार पार्टी हो, जनताप्रति उत्तरदायी पार्टी हो, अरू पार्टी जस्तो होइन कि हामी, होइन। त्यसैले चाहिँ म के भन्न चाहन्छु भने हाम्रो पार्टीभित्रको समस्यालाई हामी छिटै यसको चाहिँ समाधान गरेर निर्वाचनमा जान्छौँ, होइन। पार्टीका साथीहरू धेरै चाहिँ आत्तिनुपर्ने परिस्थिति छैन। कार्यवाहक सभापतिले यसलाई मिलाउन लागिराख्नु भएको छ, मिलाउन खोजिरहनु भएको छ। मलाई के लाग्छ भने छिटै चाहिँ यसको निकास निस्किन्छ। यदि चाहिँ सहमति हुन सकेन भने निर्वाचन पछिको कार्यतालिका आउँछ र विशेष महाधिवेशन हामी फेस गरेर जान्छौँ, सहमति भएन भने। र चाहिँ जहाँसम्म चाहिँ 15 गते चाहिँ सरकारले निर्वाचनको 21 गते निर्वाचन घोषणा गरिसकेको परिस्थिति छ, त्यो निर्वाचनमा नेपाली कङ्ग्रेसले भाग लिन्छ।
21 गते।
म सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई त्यो निर्वाचनमा बढीभन्दा बढी सहभागी भएर यो देशको लोकतान्त्रिक पार्टी, जिम्मेवार पार्टी, जनताप्रति उत्तरदायी पार्टी नेपाली कङ्ग्रेसलाई चाहिँ जिताउनको लागि चाहिँ के छ भने म आह्वान गर्न चाहन्छु।
तर यो भन्दै गर्दाखेरि प्रत्यक्षतर्फ माघ 6 गते, समानुपातिकको पुस 13 गते नयाँ अनुहार आउँछन् कि पुरानै अनुहार रिपिट हुन्छन्?
हेर्नुहोस्, यो जसले नयाँ नयाँ भनेको छ नि, सबै नयाँ हुँदैन कि, हैन। यति लामो इतिहास भएको पार्टीमा हामी केन्द्रीय समितिमा 4 जेनेरेसन पदाधिकारी छौँ। एउटा 70 माथिको जेनेरेसन, एउटा 60 माथिको जेनेरेसन, एउटा 50 माथिको जेनेरेसन, एउटा 40 माथिको जेनेरेसन। त्यसैले यो नयाँ पार्टी जस्तो होइन नि। नयाँ पार्टीले त खोजी खोजी नयाँ मान्छे ल्याउला, हैन। जेनजीले त 74 वर्षको मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाएको छ। हाम्रो पार्टीमा नयाँ पुराना सबै किसिमका मान्छे आउँछन्, हैन। राष्ट्रिय सभामा पनि त्यही भएको छ हिजोको दिनमा, चाहिँ के छ भने संसदको निर्वाचनमा पनि त्यही भएको छ।
त्यसैले चाहिँ के छ भनेपछि नयाँ पुरानोको कुरा होइन कि राम्रो मान्छे, अवसर नपाएको मान्छे र पार्टीभित्र चाहिँ न्याय हुन्छ, न्याय गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ। हामी बाबुआमालाई छोडेर नेताका पछि लागेको हो। नेताले न्याय गरेन भने हामी जाने ठाउँ हुँदैन। त्यसैले नेताले न्याय गर्नुपर्छ भन्ने मान्यता राख्छु म। त्यसैले आगामी निर्वाचनमा बढीभन्दा बढी हामी न्याय गरेर चाहिँ अगाडि बढ्छौँ, कङ्ग्रेस पार्टी अगाडि बढ्छ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद,
छिटो निकास निकाल्नु सबैको अपेक्षा, शुभकामना, सदिच्छा।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता सहमहामन्त्री किशोर सिंह राठौर। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।